हेलो, यहाँहरू सबैलाई जय मसीह। यति बेला हामीसँग एकजना पास्टर बुवा हुनुहुन्छ। उहाँ मकवानपुर सिस्नेरीबाट उहाँ आदुलम ग्रेस चर्चका पास्टर हुनुहुन्छ र साथै उहाँ मकवानपुर इन्द्र सरोवर गाउँपालिका इसाई समाजका वर्तमान अध्यक्ष पनि हुनुहुन्छ। र आज उहाँसँग उहाँले प्रभुलाई कसरी पाउनुभयो र उहाँलाई प्रभुलाई पाइसकेपछि उहाँको जीवन के कसरी अगाडि बढ्दैछ र सेवकाई उहाँको कस्तो हुँदैछ भन्ने कुराको सेरोफेरोमा उहाँसँग हामी कुराकानी गर्नेछौँ। र यति बेला म उहाँलाई स्वागत गर्न चाहन्छु। पास्टर बुवा, तपाईँलाई जय मसीह।
जय।
यहाँलाई एकदमै स्वागत छ हाम्रो किङडम प्रेयर टावरको यो युट्युब च्यानलमा। म यहाँलाई यहाँ अहिले आराम कुशलै हुनुहुन्छ नि?
हजुर, अहिलेसम्म ठिकै छु।
आराम हुनुहुन्छ है। अनि यहाँले भनिदिनु होला कि यहाँले प्रभुलाई कति सालतिर पाउनुभयो?
मैले प्रभुलाई पाएको चाहिँ लगभग 64 सालतिर मैले प्रभुलाई पाएँ।
हजुर, ए
64 सालको बेलामा चाहिँ प्रभुलाई मैले चाहिँ एकदमै मुस्किल, एकदमै उसमा चाहिँ मैले प्रभुलाई पाएको छु।
गाह्रो अवस्थामा पाउनुभयो। भनेपछि तपाईँको त्यति बेलाको अवस्था के थियो? तपाईँ बिमारी हुनुहुन्थ्यो अथवा तपाईँ के कस्तो अवस्थामा तपाईँ त्यति बेला हुनुहुन्थ्यो?
म त्यतिखेर 64 सालतिर चाहिँ त्योभन्दा अलि अगाडिदेखि नै चाहिँ म चाहिँ धेरैजसो अलि काठमाडौँतिरै बस्ने काम गर्थेँ।
हजुर
काठमाडौँतिरै बसिरहँदाखेरि मैले एउटा काम, एउटा जब को रूपमा काम गर्दै आएको थियो। मैले विशेष काम गरेको चाहिँ यस्तो कार्पेट लाइनमा अनि काम गर्दै थिएँ। कार्पेट लाइनमा चाहिँ मैले मास्टर गर्ने अनि म्यानेजर जस्तो काम गर्दै गरेको अवस्था थियो त्यतिखेर।
हजुर हजुर
त्यो अवस्थामा 64 सालको बेलामा चाहिँ अनि त्यो अवस्थामा मलाई चाहिँ एकदमै बिमारी अवस्थामा चाहिँ म थियो। त्यतिखेर चाहिँ अब मैले चाहिँ त्यो काम कार्य गर्दै गर्दा अनि काममा कतिपय चाहिँ अब धेरै साथीहरूको सङ्गत पनि भयो। त्यसो भएको बेलामा चाहिँ अनि म बिमारी अवस्थामा पुगेँ।
हजुर
मलाई बिमारी चाहिँ अब एकदमै दुखिहालेको बिमारी जस्तो नदेखिने, तर बिमारी चाहिँ कस्तो अवस्था थियो भने अब कतै कोही मान्छे भेट्यो अथवा चाहिँ तपाईँको गाडी आयो केही आयो भने यसो झस्केको जस्तो, एकदमै तर्सेको जस्तो, डर लाग्ने त्यस्तो अवस्थाको बिमारी सुरु भयो त्यतिखेर।
हजुर हजुर डर, हजुर, डर लाग्ने। ए
अनि मैले धेरै त्यो के भएर मलाई यस्तो भयो भनेर म धेरै चिन्ता, धेरै फिक्रीमा थियो।
हजुर
अनि मलाई चाहिँ एउटा सायद मलाई चाहिँ शरीरमा केही होला, केही भएको छ कि भन्ने कुरामा म चिन्तित थियो।
हजुर
त्यतिखेर चाहिँ म अब धेरै जसो साथीहरूसँग अब खाने पिउने, धेरै साथीहरू, मेरो धेरै साथीहरू चाहिँ खाने पिउनेहरू अनि धेरै त्यस्तो साथीहरू थियो।
हजुर
त्यस्तो त्यो बेलामा अनि मैले चाहिँ अब धेरै जब मैले त्यो खाँदै गरेँ अनि त्यतिखेर चाहिँ म चाहिँ एकदमै जति कमाएको रुपियाँ पैसा पनि मैले त्यत्रो मेहनत गरेर कमाएको, अर्काको ज्यालादारी जस्तो गरेर कमाएको पैसा पनि मैले चाहिँ पैसालाई नचिनिकन मैले चाहिँ बेसरी अब अनि खाने, यो जाँटहरू सेवनहरू गर्ने यस्तो धेरै कामहरू गरेको अवस्थामा त्यो बिमार भयो।
हजुर
त्यो बिमार भइसकेपछि चाहिँ मलाई अनि मुटुको चेकको लागि चाहिँ मलाई गङ्गालालमा अनि त्यहीँको एकजना साथीभाइले मलाई पुऱ्याउनु भयो।
हजुर।
अनि त्यो गङ्गालालमा पुगिसकेपछि त्यतिखेर डाक्टर भगवान कोइराला भन्ने डाक्टर हुनुहुँदो रहेछ।
ए, तपाईँको मुटु सम्बन्धी चेक गर्ने डाक्टर चाहिँ भगवान कोइराला है?
हजुर हजुर।
हजुर हजुर
अनि उहाँले मलाई भन्नुभयो, अनि खास गरी डाक्टर उहाँले चाहिँ मलाई चाहिँ तपाईँ 40 वर्ष पुग्नु भएको छैन, 40 वर्ष पुग्नु नभएको कारणले तपाईँको मुटुको त्यति समस्या छैन, तर तपाईँको छातीमा चाहिँ अलिक समस्या छ भन्न थाल्नुभयो।
हजुर
वास्तवमा चाहिँ मलाई छातीमा पनि अलिकता केही समस्या, तर मुटुकै समस्या रहेछ।
हो
डाक्टरले चाहिँ मलाई पूर्ण रूपमा अनि यो नै भएको भनेर उहाँले भन्नु भएन, तर औषधि मात्रै धेरै दिनुभयो।
हो।
यो औषधि तपाईँले सेवन गर्नुहोस्, यो औषधिले चाहिँ तपाईँलाई निको हुन्छ भनेर मलाई धेरै औषधि दिनुभयो।
हजुर हजुर हजुर। ए
त्यो औषधि लिएर आएँ। अनि लिएर आइसकेपछि एकै दिनमा चाहिँ अब म चाहिँ एउटा कार्पेट लाइनमा चाहिँ म्यानेजर गरेको बेलामा अरू काम गरेको अवस्थामा रुपियाँ पैसा त्यति धेरै थिएन।
हजुर।
अनि त्यो पनि भएको पनि अब जाँड रक्सी खाने धेरै तरिकाले चाहिँ सिताइरहेको थियो। त्यो बेलामा अनि मलाई एकै दिनमा 60,000 रुपियाँको चाहिँ मलाई त्यहाँ खर्च भयो। अनि त्यो खर्च भइसकेपछि जब मैले काम गर्नु नसके अवस्थामा अनि जुन मैले काम गरेको एउटा मालिक अनि साहुले पनि मलाई त्यति साह्रो पत्याउनु छोड्दै गयो। त्यो औषधि मैले लिएर आएँ, औषधि खाँदै गरिरहेको थियो। औषधिले पनि त्यति राम्रो उपचार भएको थिएन।
हजुर। यो भनेको तपाईँको 65 सालको कुरा हो हजुर?
हजुर,
65-66 सालको
64देखि 65 सालको बिचमा हो त्यो चाहिँ।
बिचमा यो।
अनि त्यहाँबाट अनि म अब बिमारी अवस्थामा भयो। अनि यो डक्टरले उपचार भएन भनेर म गाउँतिर गएँ। मेरो गाउँमा मकवानपुर सिस्नेरी इन्द्र सरोवरमा पर्छ
हजुर, सिस्नेरी।
मेरो गाउँ। त्यहाँ चाहिँ फेरि म गाउँमा गएँ। गाउँमा गइसकेपछि मलाई अनि म चाहिँ केही कसरी चाहिँ म मेरो उपचार हुन्छ, कसरी म निको हुन्छु भन्ने मेरो एकदमै सोच थियो त्यतिखेर।
हजुर।
अनि त्यो अवस्थामा चाहिँ अनि गाउँमा गएर अनि झ्याङ्ग्रीहरू लगाएँ।
हो।
अनि बोका काट्ने, कुखुरा काट्ने धेरै झ्याङ्ग्रीहरू लगाएँ। अनि घरको देउता पनि बिग्रियो भन्यो, अनि त्यो पनि के के गरेँ। तर जे गरे तापनि त्यो मलाई निको भएको महसुस भएन।
सुधार भएन, निको भएन है।
हजुर, त्यो निको भएको महसुस भएन, म जस्तोको तस्तै थियो, जस्तोको तस्तै थियो। त्यो अवस्थामा म फेरि फर्केर म काठमाडौँ आएँ, जुन पहिलाको ठाउँमा थियो। अनि पहिलाको ठाउँमा बसिरहँदाखेरि अनि म अब मैले धेरै सोच्दै थिएँ कि अब म मेरो उपाय छैन, अब जे गर्नुपर्ने मैले गरिसकेँ, झाँक्री देखाइसकेँ, अनि वैद्यहरूलाई देखाइसकेँ, आफ्नो घरको देवाली भन्ने त्यो सबै गरिसकेँ, डक्टरले पनि अनि सबै डक्टर कहाँ पनि त्यो काम गरिसकेँ, तर मेरो उपचार भएन, म जस्तोको तस्तै छु, अब मेरो केही उपाय छैन भनेर म चाहिँ एकदमै निराश, एकदमै निराशको अवस्थामा म थियो त्यतिखेर।
ए भनेपछि तपाईँले आफ्नो उपचारका लागि लामा झाँक्री, वैद्य लगायत अस्पताल, औषधि उपचार सबै गर्नुभयो, तैपनि तपाईँको जीवनमा चङ्गै हुने अथवा निको हुने क्रम, सुधार हुने क्रम भने खासै देखिएन होइन हजुर?
हजुर, केही त्यस्तो अवस्था केही देखेन, केही नदेखेको कारणले अनि म त्यस्तै अवस्थामा अब मेरो उपाय केही छैन भनेर म एकदमै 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 निराश अवस्थामा थियो, त्यो फ्याक्ट्रीमै थियो त्यतिखेर।
ए हजुर हजुर हजुर। तपाईँ एउटा कारखानामा एउटा मास्टरको रूपमा सेवारत हुनुहुन्थ्यो त्यति बेला होइन?
हजुर हजुर
जुन बेला तपाईँ निकै रोगी हुनुहुन्थ्यो, तपाईँ सङ्घर्षरत हुनुहुन्थ्यो, तपाईँ जाँड रक्सी चाहिँ तपाईँ अत्याधिक पिउनुहुन्थ्यो कि अथवा कहिलेकाहीँ के कसो त्यति बेलाको अवस्थामा?
हजुर। ए जाँड रक्सी एकदमै एकदमै जाँड रक्सी चाहिँ बच्चादेखि नै एकदम जाँड रक्सीमै हुर्केको हामी तामाङ जाति
हजुर हजुर
मा चाहिँ अब अलिकता जाँड रक्सीमै त्यसले पहिलादेखि नै बच्चादेखि नै खाएर अनि यहाँतिर चाहिँ तपाईँको काठमाडौँको ठाउँमा बसेर मैले धेरै ठाउँमा यो जाँड खाने ठाउँ चाहिँ भनौँ भने चाहिँ मैले धेरै ठाउँमा मलाई जाँड खाने ठाउँ थाहा छ।
हजुर हजुर
अनि मेरो साथीहरू पनि जब म जाँड खाएर म यस्तो चाहिँ नि अवस्थामा हिँड्थेँ, मैले धेरै साथीहरू चाहिँ त्यस्तो जाँड खाने ठाउँमा भेटियो।
हजुर।
अनि हाम्रो साथीहरू धेरै साथीहरू त्यस्तो ठाउँमा भेटिँदो रहेछ। अनि जाँड खाने ठाउँ चाहिँ एकदमै जाँड चाहिँ त्यो छ्याङ चाहिँ कहाँ राम्रो हुन्छ अनि बनाएको ठाउँ चाहिँ कहाँ राम्रो छ भने मलाई सबै थाहा छ।
हो
प्रायः जसो चाहिँ हाम्रो नेवार बस्तीमा अनि प्रायः जसो चाहिँ अनि तामाङ बस्तीमा चाहिँ एकदम मिठो मिठो यो छ्याङ बनाउने कहाँ हो होइन, धेरै अनि कहाँ कहाँ चाहिँ राम्रो छ्याङ पाउँछ त्यो सबै मलाई प्रायः जसो काठमाडौँमा धेरै ठाउँमा चाहिँ मलाई त्यो थाहा छ।
हो। हजुर हजुर हजुर।
अनि त्यस्तो अवस्थामा चाहिँ खाएर हिँड्दै गरेको बेलामा अनि त्यो छ्याङले चाहिँ मैले त्यतिखेर चाहिँ म सम्झेँ, मैले चाहिँ छ्याङ धेरै खान सकेको छु, छ्याङ चाहिँ एकदम राम्रो छ अनि जाँड रक्सी भने एकदमै मैले सेवन गर्नु सकिरहेको छु भनेर म एकदमै खुसी त्यतिखेर। तर जब अनि म त्यस्तो अवस्थामा पुगेँ अनि मैले चाहिँ छ्याङलाई खाएको होइन रहेछ, छ्याङले चाहिँ मलाई खाइरहेको रहेछ।
हजुर हजुर।
अनि आयो त्यतिखेर त्यस्तो महसुस भयो।
ए भनेपछि तपाईँ शारीरिक रोग बिमारीपन त छँदै थियो नै, र तपाईँ अत्याधिक मात्रामा जाँड रक्सी पनि सेवन चाहिँ सानैदेखि गर्नुहुन्थ्यो होइन?
हजुर
लगायत तपाईँको जीवनमा जे होस् जाँड रक्सी पिउने बेलामा विभिन्न खालका मानिसहरूसँग पनि सम्बन्ध, मित्र, साथीभाइहरू तपाईँले बनाउनु भयो, बने होइन? जस त्यहाँबाट पनि तपाईँले धेरै कुरा जीवनमा कतिपय कुरा सिक्नुभयो र अनुभव गर्नुभयो।
हजुर।
ती साथीहरू हुन सक्छन्, कति फटा पनि होला, कति राम्रो होला, कति असल खराब के होला होइन? जस तपाईँले जाँड रक्सी खाँदै पिउँदै गर्दा जीवनको सङ्घर्षमा धेरै प्रकारका साथीभाइहरू भेट्नुभयो र साथीभाइहरूसँग सङ्गत गर्नुभयो होइन हजुर?
धेरै साथी, धेरै प्रकारको साथीहरू भेटेँ।
त्यसमध्ये कुनै तपाईँलाई सम्झना लायकको कोही व्यक्ति हुनुहुन्छ कि जो त्यो तपाईँले भेट्नुभएका साथीहरूमध्ये कोही त्यस्ता साथीहरू, यस्ता पनि साथीहरू थिए भन्ने कुनै एउटा चाहिँ?
त्यो साथीहरू मध्येमा म त्यतिखेरको अब मेरो म दुईवटा तिनवटा मैले फिल्म पनि खेलेको छु। अनि फिल्ममा पनि खेलेको थिएँ।
हजुर।
मैले फिल्ममा खेल्ने मेरो साथी छ धबखेलमा, काठमाडौँको सातोबाट माथि धबखेलमा मेरो साथी छ एकजना। अनि उहाँलाई मैले अनि सम्झिन सक्छु, त्यतिखेर चाहिँ मलाई उहाँले बोलाएको थिए। अनि धबखेलमा छ एकजना मेरो साथी, उहाँ चाहिँ पुलिसको इन्सपेक्टर हुनुहुन्छ।
हो।
अनि उहाँ पनि मेरो साथी। त्यति सम्झिँदाखेरि चाहिँ त्यतिखेर म जतिखेर चाहिँ जाँड रक्सी यस्तो सेवन गर्थेँ, मैले धेरै साथीहरू चाहिँ यस्तो ठाउँमा भेट्यो। अनि तर जब त्यो बिमार अवस्था पुगिसकेपछि चाहिँ मैले मेरो साथीहरूको अवस्था चाहिँ कहाँ छ, कसरी छ, मैले त्यो अहिले त्यो उ गर्न सकिनँ।
हजुर हजुर। ए भनेपछि तपाईँले त्यति बेला तपाईँको आफ्नो जीवनको एउटा सङ्घर्षको चरणमा तपाईँले थुप्रै त्यस्ता साथीहरू भेट्नुभयो है?
डनहरू पनि साथी, खेलाडीहरू साथी थियो।
खेलाडीहरू सबै। सायद तपाईँ हाम्रो चापा गाउँको मिनकृष्ण महर्जन चिन्नुहुन्छ?
म उहाँ साथी हो, हामी चाहिँ सँगै चाहिँ पहिला जाँड खाएर सँगै हिँडेको साथी नै हो।
हजुर।
अनि चपगाउँ पनि जाँड पसल एकदम राम्रो छ, थेचुमा नेवार बस्तीमा पनि जाँड चाहिँ तपाईँको एकदमै मिठो छ, त्यहाँ खाएर धेरै हिँडेको साथीहरू। अनि यता ललितपुर पनि खोकनामा, किर्तिपुरमा, तपाईँको ठिमीमा, भक्तपुरमा, बोर्डेमा यस्तो छ्याङ खाने र अनि सेकुवा खाने, अनि तपाईँको चाहिँ बाह्र पकाउँछ नेवारको प्रक्रिया, त्यो धेरै तरिकाको चाहिँ नि खाएर हिँड्ने बेलामा धेरै साथीहरूसँग सङ्गत गरेको थियो त्यो बेलामा।
हो। हजुर। हो। छ्याङ रक्सीको जक्सनहरू तपाईँलाई सबै थाहा छ है?
हजुर, प्रायः जस्तो त्यस्तो थाहा छ।
भनेपछि तपाईँले धेरै प्रकारका साथीहरूसँग सरसङ्गत गर्ने क्रममा कतिजना कलाकारहरू थिए, कतिजना चाहिँ अब के अरे प्रहरी फोर्सका थिए होइन, कतिजना चाहिँ राजनीतिक नेताहरू पनि थिए, कतिजना चाहिँ खेलाडीहरू पनि थिए। जस्तै अघि तपाईँले नाम लिनुभयो मिनकृष्ण महर्जन, उहाँ चापा गाउँको र नेपाली काङ्ग्रेसको अहिलेको नेता पनि हुनुहुन्छ र खेलाडी पनि, ब्ल्याक बेल्ट पनि हुनुहुन्छ, धेरै नाम चलेको व्यक्ति हुनुहुन्छ।
हजुर
लगायत तपाईँलाई थुप्रै व्यक्तिहरू जाँड रक्सी पिउने क्रममा तपाईँले चिन्नुभयो, देख्नुभयो है। अब फेरि भन्नुहोस्, तपाईँ त्यसपछि तपाईँको अवस्था, तपाईँ उपचार गर्ने क्रममा धेरै भौतारिनु भयो होइन, औषधि उपचार गर्नुभयो, त्यसपछि गाउँमा आफ्नो गाउँ फर्केर आजापूजा गर्नुभयो, त्यसपछि तपाईँ खोकना आएर फेरि आफ्नो कार्पेट फ्याक्ट्रीमा काम सुरुवात गर्नुभयो है।
हजुर हजुर।
त्यसपछि तपाईँ कस्तो प्रकारले तपाईँको अगाडि बढ्यो त?
अनि त्यो फेरि चाहिँ अब म बिमारी अवस्थामै थियो, अब उपचार त्यति लाग्दैन, म त्यस्तै अवस्थामा थिएँ। अनि त्यही ठाउँमा फेरि कार्पेटमै त्यही फर्केँ, कारखानामै फर्केर आइरहेको अवस्थामा मैले एकजना, अनि म चाहिँ एकदमै निराश अवस्थामा, मेरो जीवनमा अब कुनै पनि उन्नति छैन, म अब मर्छ होला, मेरो जिन्दगी अब छैन भनेर त्यो अवस्थामा थियो।
हजुर। यत्तिकै होला भन्ने।
त्यो अवस्थामा भइरहँदाखेरि अनि एक दिनको कुरा हो, अनि लगभग 65 सालतिरै हुनुपर्छ, 64देखि 65को बिचमा हो यो कुरा। अनि त्यतिखेर अनि दुईजना व्यक्ति मसँग आउनुभयो।
हजुर। ए
अनि उहाँ मलाई भेट्न आउनुभएको रहेछ। उहाँ चाहिँ पहिल्यैदेखि हामी सँगै बस्ने, सँगै हिँडेको साथी हुनुहुन्छ।
हजुर हजुर।
अनि हाम्रो गाउँ पनि उतै सँगै गाउँ हो।
हजुर।
अनि उहाँ चाहिँ आउनुभएको, अनि दुईजना म कहाँ आउनुभएको रहेछ। अनि मैले उहाँ साथी चाहिँ अगाडि धेरै सँगै बसेको साथी हो, तर पनि त्यो बिचमा चाहिँ हामी सँगै थिएन, अनि अलग थियो। उहाँ दुईजना साथी आउनुभयो।
हजुर।
अनि त्यो साथी चाहिँ कस्तो, पहिला एकदमै सँगै बसेको साथी, अनि म बिमारी भएको अनि थाहा पाएर उहाँ साथी चाहिँ आउनुभएको रहेछ। अनि उहाँ आउनुभयो।
अनि उहाँको नाता चाहिँ हामी उहाँलाई भतिज, म चाहिँ काका पर्छ। अनि उहाँ पहिल्यैदेखि सँगै हामी बसेको।
हजुर हजुर।
अनि उहाँले भन्नुभयो, अनि उहाँ आइपुग्दाखेरि म चाहिँ कहाँबाट साथी आइपुग्यो जस्तो मलाई लाग्यो। आउनुभयो, दुईजना साथी आउनुभएको छ। दुईजना साथी आउनुहुँदा अनि उहाँले भन्नुभयो, अनि तपाईँ बिमारी अवस्थामा छ भन्ने कुरा मैले सुनेँ, अनि म यसरी तपाईँले भेट्न आएको भनेर त्यो व्यक्तिले मलाई भनिदिनु भयो। त्यसो सोध्नुभयो, सोधेँ मैले भने उहाँलाई, म त अब मेरो जिन्दगी केही अवस्था अब छैन, म अब मैले केही गर्नु सक्दैन, म त अब मर्छु होला, धामी झाँक्री गरिसक्यो, अनि डक्टर देखाइसक्यो, सबै धेरै औषधि गरिसकेँ, अब यो पैसा पनि छैन, म त अब मेरो जिन्दगी अब छैन, म त मर्छु होला भनेर मैले त्यो व्यक्तिलाई, मेरो भतिज पर्ने व्यक्तिलाई मैले त्यो मेरो मैले जे छ मेरो सोचिरहेको कुराहरू मैले बताएँ।
हजुर हजुर। हजुर।
अब बताइरहँदाखेरि उहाँले भन्नुभयो, अनि एउटा मोटरसाइकल बनाउने व्यक्तिलाई चाहिँ मोटरसाइकलको इन्जिन कहाँनिर बिग्रेको छ, अनि त्यो मोटरसाइकल बनाउने व्यक्तिले मात्रै त्यो इन्जिनको नट बोल्ट कहाँ बिग्रेको त्यो थाहा हुन्छ। तर तपाईँलाई बनाउने चाहिँ एकजना हुनुहुन्छ जो चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। तपाईँलाई बनाउने तपाईँको अङ्ग प्रत्यङ्गमा के के भइरहेछ भन्ने कुरो चाहिँ उहाँलाई मात्रै थाहा छ भनेर त्यो व्यक्तिले भन्नुभयो।
हजुर।
अनि मैले एकछिन विचार गरेँ, हो मलाई बनाउने पनि एउटा परमेश्वर, एउटा परमेश्वर त होला, सृष्टिकर्ता त एउटा होला भन्ने जस्तो मलाई त्यस्तो लाग्यो।
हजुर।
अनि कता कता त्यो लागिसकेपछि मैले अनि एकछिन म अल्मलेर यसो रोकेर अनि मैले यसो विचार गरेँ। विचार गरिसकेपछि उहाँले भन्नुभयो, काका तपाईँ निको हुनुहुन्छ, तपाईँ निको हुनुहुन्छ, तपाईँले विश्वास गर्नुभयो भने तपाईँलाई बनाउने एउटा सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भनेर उहाँले मलाई भन्नुभयो। अनि मैले धेरै यसो सोच्दै सोच्दै रहेँ, हो मानिसलाई, यो संसारलाई सबैलाई सृष्टि गर्ने त्यो एउटा सृष्टिकर्ता परमेश्वर, अनि उहाँले साँच्चीकै मेरो यो अङ्ग प्रत्यङ्ग मेरो भित्री कहाँ बिग्रेको छ भन्ने कुरा उहाँलाई पक्कै थाहा होला भन्ने मलाई महसुस भयो।
हजुर।
अनि महसुस भइसकेपछि अनि म एकछिन अल्मलेर बसिरहेँ। अल्मलेर बसिरहँदाखेरि अनि उहाँ दुईजना साथी हुनुहुन्छ, अनि उहाँले मलाई चाहिँ अनि विश्वास गर्नुपर्छ, येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ, तपाईँको अङ्ग प्रत्यङ्ग बनाउने, तपाईँको भित्रीको रोगहरू, भित्रीको समस्या के छ यो सबै कुरा अनि उहाँले जान्नुहुन्छ भनेर भन्नुभयो। विश्वास भन्नुहुँदो रहेछ त्यो बेलामा। अनि प्रार्थना गर्नुपर्छ भन्नुभयो। अनि उहाँले प्रार्थना भन्दो रहेछ त्यतिखेर अब मलाई केही थाहा छैन। अनि ठिकै छ, म अब मर्ने अवस्थामा पुगेको मान्छेलाई मलाई जसरी हुन्छ म निको हुनुपर्छ भन्ने मात्रै सोच थियो। त्यसो भएको कारणले अनि मलाई उहाँ दुईजना व्यक्तिले, मेरो भतिजले अनि अर्को एकजना व्यक्तिले मलाई मेरो शिरमा हात राखेर अनि माथि स्वर्गतिर आकाशतिर उहाँ हात राखेर उहाँले प्रार्थना गर्नुभयो। अनि प्रार्थना भन्दो रहेछ त्यो बेलामा, मलाई थाहा थिएन। अनि उहाँले भन्नुभयो, हे स्वर्ग र पृथ्वी बनाउने परमेश्वर, यो श्याम काकालाई आफ्नो छोरालाई बनाउने तपाईँ हुनुहुन्छ। तपाईँ माथि उहाँलाई भरोसा गर्नुको निम्ति आज तपाईँले हामीलाई यो ठाउँ पठाएको छ। अनि उहाँको शारीरिक मानसिक रोग के छ तपाईँले जान्नुहुन्छ, उहाँलाई निको बनाउनुहोस् भनेर उहाँले प्रार्थना भन्दो रहेछ, प्रार्थना गरिदिनु भयो उहाँ दुईजना व्यक्तिले।
हजुर।
अनि प्रार्थना गरिसकेपछि उहाँले 3 दिनको बादमा, त्यो बेलामा बिहिबारको दिन थियो, अनि शुक्रबार भोलि अनि शनिबार चाहिँ पर्सि, 3 दिनपछि शनिबार थियो।
हजुर हजुर हजुर।
अनि शनिबारको दिनमा चाहिँ अनि उहाँले भन्नुभयो, अङ्कल काका तपाईँ चाहिँ पर्सि म तपाईँलाई लिन आउँछु,
हजुर।
तपाईँ म कहाँ जानुपर्छ भन्नुभयो।
अनि म खुसी साथ हुन्छ मैले भने। अनि पर्सिपल्ट शनिबारको दिन रहेछ, त्यो बेलामा उहाँहरू आउनुभयो। आउनु भइसकेपछि मलाई एउटा चर्चमा लानुभयो। त्यो चर्च चाहिँ नखुको कारगर जेलभन्दा अलिकता पर
नखुदो बाटोमा बागडोल।
नखुतो बाटोमा भन्ने ठाउँमा रहेछ।
हजुर,
अनि त्यहाँ पुगेपछि मलाई त्यो चर्च रहेछ। अनि त्यहाँ चाहिँ मलाई उहाँले लानुभयो। लानु भइसकेपछि अनि अब म पनि अब गाउँमा एउटा अलिअलि पढेको शिक्षा भएको, अनि अलिअलि चाहिँ गाउँतिर अब नाच्ने गाउने पहिला चाहिँ जमानामा चाहिँ अनि त्यसो गरेको व्यक्ति भएको कारणले अनि त्यहाँ चाहिँ मादल बजाउने, झ्याली बजाउने, अनि भित्रतिर हेर्दाखेरि एउटा चर्चमा चाहिँ बाटो सत्य र जीवन म नै हो भनेर लेखेको ब्यानरहरू छ। अनि यीशुलाई देख्नेहरू कहिले पनि लाजमा पर्नै छैन भनेर लेखेको कुराहरू अनि मैले देखेँ। अनि म अलि पढ्दै थिएँ। अनि उहाँहरूको सेवा सङ्गति भयो, सबै कुरा सेवा सङ्गति सकिसक्नु भएपछि लास्टमा उहाँले अनि मलाई भन्नुभयो, अनि आज चाहिँ उहाँले जुन श्यामजीले चाहिँ मेरो काकाले चाहिँ हस्पिटलमा अनि धामी झाँक्री सबै लगाएर पनि उहाँ निको हुनु नसकेर आज प्रभुको उपस्थितिमा यहाँ आउनुभएको छ। उहाँको लागि हामी सबै मिलेर प्रार्थना गरौँ भनेर चाहिँ अनि उहाँले भन्नुभयो। अनि त्यतिखेर अनि सबैजना व्यक्तिले प्रार्थना गर्नुभयो। अनि मलाई मेरो टाउकामाथि हात राखेर प्रार्थना गर्नुभयो। अनि जब मलाई प्रार्थना गरिसकेपछि अनि मलाई आज अनि भोलि अनि पर्सि हुँदै मलाई त्यो छोप्ने, मलाई चाहिँ एकदमै त्यो समस्याबाट अनि मलाई अनि एकदमै राम्रो राम्रो हुँदै आएको महसुस भयो।
छुटकारा पाउनु भयो है। हजुर।
त्यो महसुस भयो मलाई।
ए भनेपछि तपाईँ ग्रहण गरिसक्नु भएपछि, प्रार्थना भइसकेपछि केही हप्ता हुँदै बिस्तारै बिस्तारै तपाईँको जीवनमा पूर्ण छुटकारा चङ्गाइको दिन सुरुवात भयो है।
हजुर, सँगै भएर त्यो एकदमै मलाई त्यो पहिलाको त्यो जुन हुने कुराहरू भएन।
एकदम। हजुर
त्यहाँदेखि मैले बाँकी औषधिहरू बाँकी सबै कुरा मैले छोडेँ, मैले फालेँ। अनि फालिसकेपछि अनि जब अनि मैले चाहिँ पूर्ण रूपमा अनि सबै जुन उहाँले मलाई लगिसकेपछि मलाई अनि बप्तिस्मा दिनुभयो।
हजुर,
अनि उहाँले मलाई अनि शिक्षाहरू सिकाइदिनु भयो। अनि त्यहाँदेखि मैले त्यो फ्याक्ट्रीको जुन काम छ हिजो गरेको त्यो काम, मैले त्यो काम सबै छोडेँ।
छोडिदिनु भयो। हजुर। त्यसपछि तपाईँ प्रभुलाई पाइसक्नु भएपछि जीवन परिवर्तन सँगसँगै तपाईँको शारीरिक, आत्मिक, मानसिक निको हुँदै तपाईँ नयाँ जीवनमा प्रवेश गर्दै जानु भइसकेपछि तपाईँ त्यसपछि केही तालिममा पनि जानुभयो?
म त्यहाँदेखि मलाई उहाँले तालिममा पठाउनु भयो। मैले तालिम गरेँ, थोरै तालिम गरेँ, मैले धेरै तालिम त गर्न सकेन र थोरै तालिम गरेँ।
हजुर।
तर थोरै तालिमले पनि मलाई यति पर्याप्त दियो परमेश्वरले मलाई उहाँको काम गर्नलाई। मैले एसबिडिसी हिमालय ट्रेनिङ सेन्टरबाट मैले 5 महिनाको तालिम गरेँ।
ए हजुर, तपाईँले 5 महिने अगुवापन तालिम गर्नुभयो हिमालयन बाइबल ट्रेनिङ सेन्टरबाट है।
अनि हजुर
हजुर हजुर
हजुर, हिमालय बाइबल ट्रेनिङ सेन्टरबाट मैले 5 महिना तालिम गरेँ। अरू फल्लो फल्लो सेमिनारहरू, फल्लो फल्लो चाहिँ धेरै कुराहरू चाहिँ मैले अनि सिक्न मौका पायो। अनि सिकिसकेपछि मलाई अनि सिधा नै उहाँले अनि यो सबै कुरा म तयारी भइसकेपछि मलाई त्यही सिस्नेरी ठाउँमा, सिस्नेरी गाउँमा मलाई उहाँले पुऱ्याइदिनु भयो।
हजुर। ए तपाईँ सेवकाईको लागि तपाईँ सिस्नेरी गाउँ जानुभयो है। भनेपछि अहिले तपाईँ लगभग सिस्नेरी गाउँमा आफ्नै ठाउँमा तपाईँ सेवकाई गर्नुभएको एउटा पास्टरको हैसियतले प्रभुको राज्य विस्तार गर्ने क्रममा तपाईँ सेवकाई गर्दै हुनुहुन्छ। त्यहाँ अहिले कति वर्ष जस्तो भयो तपाईँ सेवकाई गर्नुभएको त्यहाँ?
अहिले सेवा गरेको लगभग 15 वर्ष भयो,
हजुर, 15 वर्ष समय भयो है।
15 वर्ष भयो। अनि त्यहाँ चाहिँ 15 वर्षको अवस्थामा चाहिँ त्यतिखेर धेरै विश्वासी थिएन, अनि थोरै विश्वासी, लगभग 3-4 घरको विश्वासी हामी समय थियो त्यतिखेर।
हजुर हजुर।
अनि जब हामी त्यहाँ थियो त्यतिखेर। अनि मैले तालिम सकेर म घर गइसकेर पनि अनि मलाई घरमा बस्न त्यति राम्रो सजिलो ठाउँ त अझै पाएको थिएन, मलाई गाह्रै थियो।
हो,
किनभने मेरो आमाले, बुवा त हुनुहुन्न, आमाले विश्वास गर्नुभएको थिएन।
हजुर
त्यो अवस्थामा पनि मलाई त्यहाँ बस्न अलि गाह्रै थियो, सेवा कार्य गर्न गाह्रै थियो त्यतिखेर 15 वर्षभन्दा अगाडिको अवस्थामा।
हजुर।
अनि जब हामी प्रार्थना गर्दै गए अनि हामी चाहिँ त्यतिखेर चाहिँ मेरो आमा अहिले नै हुनुहुन्छ, अहिले लगभग 98 वर्षको हुनुहुन्छ,
ए, 98 वर्ष भयो है?
98 वर्षको हुनुहुन्छ। अनि मेरो आमाले मलाई त्यतिखेर अनि अहिले आमाले विश्वास गर्नुभएको छ, लगभग 1 वर्ष मात्रै हुनुभयो।
हजुर
अस्ति लगभग 2 हप्ता अगाडि मात्रै आमाले बप्तिस्मा लिनुभएको छ।
हजुर।
अनि मेरो दाइ र मेरो ठुलो दाइ पनि एउटा झ्याङ्ग्री, एकदमै झ्याङ्ग्री, खुङ्खार झ्याङ्ग्री थियो। अनि त्यतिखेर म सेवा कार्यमा यहाँबाट मलाई पठाउनु भइसकेपछि म त्यहाँ गाउँमा बस्दा, घरमा बस्दा मलाई अप्ठ्यारो थियो। मेरो आमाले चाहिँ मलाई घरबाट निकालिदिनु भयो। आमाले चाहिँ तिमी त अब येशू धर्म मानेछ, अब तिमी हाम्रो यहाँ चल्दैन, अनि भगवान् देउता छ हाम्रो घरमा, देउता बिग्रिन्छ अब भनेर मलाई आमाले चाहिँ एकदमै त्यहाँ बस्ने अवस्थादेखि मलाई उ गरिदिनु भयो।
जो छुट्टै बस्नु भनेर निकालिदिनु भयो है?
हजुर। अनि मलाई चाहिँ त्यहाँ मेरो श्रीमती पनि थियो।
ए
मेरो श्रीमती पनि एकदमै दुब्लो भएर, एकदमै अब चिन्ता भएर एकदमै चिन्तामा थियो। अनि जब अनि त्यहाँदेखि पुगिसकेपछि मेरो आमाले चाहिँ मलाई निकालिदिनु भयो। निकालिदिएपछि अनि मैले चाहिँ मेरो त्यो बिमारी हुनुभन्दा लगभग 1 वर्ष अगाडि चाहिँ अनि एकजना दाइ पढ्नेको जग्गा चाहिँ मैले थोरै जग्गा किनेको थियो। अनि त्यो जग्गामा अनि एउटा झोपडी थियो, झुप्रो। अनि त्यो झुप्रोमा चाहिँ अब आमाले सँगै बस्नु नदिएपछि म त्यो झुप्रोमा बस्नु गयो। अनि मेरो श्रीमती पनि थियो।
हजुर
अनि त्यो झुप्रोमा बस्नु जाँदाखेरि चाहिँ झुप्रो चाहिँ एकदम खरको अनि चुहिएको, एकदमै चुहिएको थियो। अनि पानी पर्ने बेलामा चाहिँ मेरो अहिले सानो छोरा थियो। सानो छोरा अहिले चाहिँ लगभग अहिले 22 वर्षको भएको छ मेरो छोरा।
हजुर।
अनि त्यो छोरा सानो थियो। अनि हामी चाहिँ त्यो खरको झुप्रोमा सुतिरहँदाखेरि बर्खाको टाइममा अनि एकदमै पानी चुहिने, पानी चुहेको ठाउँमा चाहिँ जतिवटा 3-4वटा थाल बाटा अनि जहाँ जहाँ पानी चुहेको थियो अनि त्यहाँ राख्ने गर्थ्यौँ। अनि एक दिनको कुरा चाहिँ त्यो अनि ठुलै पानी परेको अवस्थामा अनि त्यो बाटा पनि अनि त्यो थालहरू पनि भरेर अनि पुरै त्यो भरेर चाहिँ अब मेरो छोरालाई पनि नै त्यो पानीले नै पुर्ने अवस्था पनि भएको थियो हामीलाई।
ए,
त्यस्तो अवस्था थियो त्यतिखेर,
भनेपछि तपाईँ पास्टर सेवकाईमा पनि तपाईँलाई थुप्रै सङ्घर्षहरू, दुःखहरू, कतै विरोधहरू तपाईँले भोग्नुभयो, झेल्नुभयो होइन? तपाईँले सुरुवात भनेपछि सेवकाईमा तपाईँ आउनु भएर र सेवकाईमा लाग्नु भइसकेपछि एउटा पास्टरको हैसियतले सिस्नेरीमा आफ्नो गाउँमा सेवकाई गर्दा पनि त्यति सहज सजिलो थिएन होइन?
सजिलो थिएन त्यतिखेर, थिएन।
घरबाट पनि र गाउँले छिमेकीहरू लगायत अरू अन्य कुराहरूबाट पनि तपाईँलाई जोखिम र साथै धेरै प्रकारका चुनौतीहरू थिए।
हजुर
तैपनि तपाईँले सेवकाईले निरन्तर जारी राख्नुभयो होइन?
हजुर
अनि अहिले 15 वर्ष भयो भनेपछि लगभग 1.5 दशकको कुरा आयो।
हजुर
अनि अहिले तपाईँको मण्डली त्यहाँको सेवकाई धेरै राम्रो अगाडि बढिरहेको अवस्था छ होइन?
हजुर
अब अहिले तपाईँ पास्टर सँगसँगै तपाईँ अरू सेवाहरूमा त्यहाँ गाउँठाउँमा र साथै तपाईँ समाजमा पनि हुनुहुन्छ होइन?
हजुर
तपाईँ कहाँ कहाँ कता कता तपाईँको सहभागिता, संलग्नता, तपाईँको सेवामा तपाईँको जिम्मेवारीहरू छ, त्यो पनि तपाईँले बताइदिनुहोस् न।
हजुर। मैले अब अहिले सेवा त छँदैछ। म पास्टर सेवा अभिषेक भएको चाहिँ लगभग 8 वर्ष हुनु लाग्यो। अनि त्योभन्दा अगाडि चाहिँ म पास्टर थिएन।
हजुर हजुर
अनि जब त्यो सेवा कार्यमा पनि एकदमै अवरोध विरोधहरू, गाउँले विरोधहरू आए, त्यतिखेर हाम्रो गाउँमा चाहिँ केही गर्ने सोच भएको कारणले हामीले केही गर्नुपर्छ गाउँमा भनेर पनि त्यतिखेर थियो हाम्रो विचार, सोच थियो।
हजुर हजुर।
अनि त्यो भएको कारणले पनि म चाहिँ गाउँमा कसरी चाहिँ विश्वासीलाई पनि अगाडि बढाउने र गाउँ समाजमा पनि एउटा सामाजिक रूपमा पनि काम गर्नुपर्छ, सेवक हुनुपर्छ भन्ने कुरामा मलाई पहिल्यैदेखि नै त्यस्तो थियो।
त्यो भएको कारणले अहिलेको अवस्थामा चाहिँ अहिले त्यहाँनिर अब टोल विकासमा पनि, टोल विकासको अध्यक्ष पनि छु म अहिले। इन्द्र सरोवर इसाई समाजको अध्यक्ष पनि छु।
हजुर हजुर हजुर
इन्द्र सरोवर गाउँपालिकामा तपाईँको 14वटा मण्डली छ।
हजुर
14वटा मण्डलीका पनि म अध्यक्ष हो अहिले।
हजुर
अनि 14वटा मण्डलीमा लगभग 800-900 जना विश्वासीहरू छ।
हजुर।
अनि मण्डलीको विचारले त्यो बेलाको भन्दा मण्डली अहिले वृद्धि छ।
हो हो।
त्यतिखेर 4-5 परिवार छ भने अहिले हाम्रो मण्डलीमा लगभग 50-60 जना 70 जना अनि मान्छे छ अहिले।
हजुर
अनि राम्रो सेवा छ।
हजुर हजुर
त्यसमध्ये पनि अनि इन्द्र सरोवर इसाई समाजको पनि अध्यक्ष र इन्द्र सरोवर 3 का अनि टोल विकासको पनि म अध्यक्ष। अहिले चाहिँ टोलमा हाम्रो चाहिँ मेरो टोल चाहिँ सिस्नेरीको पनि टोल टोल हुन्छ।
हजुर
अहिले चाहिँ टोल विकासले टोललाई चाहिँ एउटा प्राथमिकता दिएन।
हजुर हजुर
प्राथमिकता दिने कुरामा चाहिँ अनि गाउँपालिका वडापालिकाले चाहिँ यस्तो निर्देशन दिएको बेलामा चाहिँ मलाई एउटा भनौँ न स्थानीय सरकारले पनि फलाना व्यक्तिले चाहिँ यस्तो राख्यो भने यो टोलमा यो गाउँमा चाहिँ एउटा विकासको काम गर्ने उसको एउटा खुबी छ भन्ने कुरा मलाई देख्यो।
हजुर। हो हो।
त्यस कारणले त्यो गाउँको समाजको सेवाको काम पनि मैले सेवा सँगसँगै अहिले गर्दैछु।
हजुर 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 हजुर। भनेपछि बिस्तारै बिस्तारै आफ्नो गाउँठाउँ र आफ्ना मानिसहरूलाई असल कामबाट तपाईँले प्रभाव पार्दै हुनुहुन्छ होइन? तपाईँ एउटा पास्टर मात्र नभइकन पास्टर सेवकाई त छँदैछ, त्यो सँगसँगै तपाईँ सामाजिक रूपमा पनि र मानवीय सेवाहरूमा पनि तपाईँ संलग्न सहभागी तपाईँको उत्तिकै महत्त्वपूर्ण देखिन्छ।
हजुर
र साथै तपाईँ इन्द्र सरोवर गाउँपालिका इसाई समाजका अध्यक्ष पनि हुनुहुन्छ तपाईँ वर्तमान होइन, जहाँ 14वटा भन्दा बढी मण्डलीहरू छन्, त्यहाँ 800 भन्दा बढी विश्वासीहरू छन् भन्ने कुरा भर्खरै सुन्यौँ।
हजुर
त्यसले गर्दा परमेश्वरले तपाईँलाई निकै लामो समयदेखि अद्भुत प्रकारले निकै असल प्रकारले चलाइराख्नु भएको छ भन्ने कुरामा कुनै दुईमत छैन। सेवकाई तपाईँको जीवनबाट भइराखेको छ र तपाईँको धैर्यता, तपाईँको प्रार्थना, तपाईँको लगनशीलता, तपाईँको सङ्घर्षलाई परमेश्वरले साथ दिनुभएको भन्ने कुरा सत्य हो पक्कै पनि।
हजुर।
धेरै खुसी लाग्यो तपाईँले आफ्नो जीवन गवाहीको साथ अहिलेको सेवकाई र साथै कतिपय कुरा भन्नुभयो। र अहिले तपाईँको परिवारमा कतिजना हुनुहुन्छ? 3जना अथवा 2जना, कतिजना तपाईँको बालबच्चा, त्यसपछि के कसो हुनुहुन्छ?
अहिले वास्तविक बताउनु पर्दाखेरि चाहिँ अनि मेरो चाहिँ पहिला मैले विश्वास गर्नुभन्दा अगाडि मेरो दुईवटा परिवार हो।
हजुर
मेरो पहिला श्रीमती थिए। अब जब मैले पहिलाको श्रीमती विवाह गरेर ल्याएको श्रीमती थियो, अनि त्यो बिमारी अवस्था र अनि त्यतिखेरको अब म काठमाडौँमा थियो, मेरो परिवार गाउँमा राखेको कारणले पनि मैले माया प्रेम दिनु सकेन, त्यस कारणले पनि हुनसक्छ।
हजुर।
र सानो दुईवटा मेरो छोरालाई लिएर ऊ माइततिर जानुभयो अथवा गाउँबाट चाहिँ एकदमै मलाई छोडेर जानुभयो।
ए
अनि मेरो श्रीमतीको माइत चाहिँ हेटौँडामा हो पहिलाको।
हजुर।
अनि मैले 2-3 जोडी लिनु गएँ, मेरो दुईवटा छोरा थियो। अनि 4 वर्षसम्म मैले लिनु गएँ। लिनु जाँदाखेरि मैले श्रीमतीलाई भेट्नु सकेन, मेरो नानीहरूलाई मात्रै भेटेँ। नानीहरूलाई भेट्दाखेरि म नानीहरूलाई लान्छु भनेर मेरो ससुरा आमा अनि सबैलाई भन्दाखेरि अनि उहाँले मम्मी हुनुहुन्न भन्ने छोराहरू बच्चाहरूले चाहिँ अनि मेरो सासु आमा लगायत मेरो उहाँको आफन्तले चाहिँ मलाई पठाउनु भएन। अनि 4 वर्ष बितिसकेपछि मैले अनि जब मेरो कान्छी श्रीमती विवाह गरेँ, कान्छी श्रीमतीबाट पनि मेरो एउटा छोरा छ।
ए हजुर हजुर
अनि जेठी छोरा, जेठीबाट चाहिँ पहिला विश्वास गर्नुभन्दा अगाडिमा भएको पनि दुईवटा छोरा छ। अहिले मेरो 3वटा छोरा, अनि अहिले 3वटा छोराकै अनि 3वटा बुहारी हुनुहुन्छ, अनि नातिनी पनि दुईवटा छ।
हजुर हजुर।
अहिले मेरो जहान अनि 9जनाको परिवार भएको छ। अनि मेरो अनि श्रीमती त्यतिखेर एकदमै चिन्ता र फिक्री थियो मेरो कान्छी श्रीमती। अनि चिठी त मैले पाउनै सकेन। अब उहाँ चाहिँ सासु आमाले चाहिँ अब छैन भेट्छ मात्रै भन्नुभएको थियो, कहिले पनि मैले भेट्न सकिनँ। 4 वर्षपछि मैले थाहा पाएँ उहाँ चाहिँ अर्को ठाउँमा पुग्नु भइसकेको रहेछ।
उहुँ,
त्यस कारण मेरो छोरा चाहिँ अनि 25 वर्षको भइसकेपछि फिर्ता आयो मेरो छोरा घरमा।
उहुँ,
अनि दुईवटा अहिले चाहिँ तिनैवटा छोरासँगै छ। अनि तिनैवटा छोरालाई अहिले विवाह भइसकेको छ।
उहुँ,
मेरो बुहारीहरू छ, मेरो नातिनी छ।
दुईवटा, अनि मेरो परिवारको चाहिँ 9जना हाम्रो परिवार भएको छ। प्रभुले एकदमै सहायता गर्नुभयो। प्रभुले मलाई चाहिँ एकदमै आशिष दिनुभएको छ। मैले सोचेको थिएन त्यो जीवनमा मैले हारेस खाइसकेको थिएँ मेरो जिन्दगीमा, मैले केही पनि गर्नु सक्दैन, म मर्छ होला भन्ने अवस्थाको बेलामा जसले मलाई परमेश्वरको बारेमा शुभ खबर सुसमाचार सुनाउनु भयो।
हजुर
त्यो सुसमाचारले गर्दाखेरि मलाई आज यो यहाँसम्म आउने मौका दिनुभएको छ।
हजुर हजुर
उहाँ चाहिँ एउटा वरिष्ठ पास्टर हुनुहुन्छ, उहाँ मेरो साथी हुनुहुन्छ। उहाँ चाहिँ डेभिड मोक्तानज्यू हुनुहुन्छ। उहाँ भैँसीपाटी, ललितपुरको भैँसीपाटीमा उहाँ बस्नुहुन्छ। उहाँले चाहिँ मलाई एकदमै यहाँसम्म आउनको ठुलो कारण चाहिँ उहाँद्वारा हो। उहाँले मलाई प्रभुमा ल्याउनु भयो। अनि उहाँलाई मैले यो संसारमा रहँदा त मैले उहाँले दिनुभएको गुणलाई मैले तिर्नु सक्दैन होला। अनि मैले प्रभुको राज्यमा साँच्ची नै त्यो ठुलो इनाम हुनेछ आज।
हजुर हजुर
अनि त्यो खुसीमा चाहिँ म आज इन्द्र सरोवरभरि नै अहिले चाहिँ यस्तो समाजहरू निर्माण गर्ने कि यस्तो व्यक्तित्वहरू चाहिँ खडा गराउनुपर्छ भन्नेमा चाहिँ म एकदम छु।
हजुर। धेरै धन्यवाद हाम्रो पास्टर श्यामज्यूलाई। उहाँले आफ्नो जीवन गवाहीका साथ सेवकाईको अनुभव र सेवकाई सँगसँगै उहाँले भोग्नुभएका सङ्घर्ष कतिपय कुरा उहाँले बताउनुभयो। निश्चय पनि दर्शकवृन्द, हामी उहाँको कुरा सुन्दा प्रभुलाई पाउने एउटा खुसीको कुरा, गर्वको कुरा हो र साथसाथै प्रभुलाई पाइसकेपछि पनि जीवनका सङ्घर्ष कतिपय कुराहरू सुरुवात हुन्छन् र त्यसमा हामीले परमेश्वरको वचनलाई मनन गर्दै हामी धैर्यका साथ अगाडि बढ्यौँ भने हामीलाई परमेश्वरले साथ दिनुहुन्छ। याबेसले भन्नुभएको जस्तै परमप्रभुको हात ममाथि रहोस् भनेको जस्तै अनि उहाँको जीवनमा पनि उहाँले प्रभुले पाइसक्नु भएपछि क्रमबद्ध रूपमा उहाँको जीवनमा सुधार र परिवर्तन सँगसँगै निकै ठुला ठुला कामहरू भएको हामी पाउँछौँ। उहाँको परिवारको सवालमा, उहाँको सेवकाईको सवालमा र उहाँको व्यक्तिगत आत्मिक जीवनको पाल पनि निकै तन्किएको छ। किनकि याबेसले आफ्नो प्रार्थनामा मेरो हृदयको पाल फराकिलो बनाइदिनुहोस् भनेर प्रार्थना गरेका थिए। त्यस्तै उहाँको जीवनमा पनि परमेश्वरले एउटा आशिषित व्यक्तिको रूपमा उहाँले चलाइराख्नु भएको छ। अहिले गाउँ समाजमा पनि उहाँ निकै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। अहिले गाउँ विकासदेखि लिएर आफ्नो टोलमा पनि सबै कुरा राजनीतिक दलहरूसँग समन्वय गर्ने, सम्बन्ध राख्ने, मित्रता राख्ने र आफ्नो गाउँका लागि, मानिसहरूको लागि विकासको सवालमा होस् या सामाजिक सवाल होस् र कुनै पनि भइ परिआउँदा गाह्रो साह्रो हुँदा पनि सहायता गर्ने एउटा व्यक्तिको रूपमा उहाँ सेवारत हुनुहुन्छ र चर्चमा पास्टरको रूपमा हुनुहुन्छ र साथै उहाँ समाजमा पनि एउटा अध्यक्षको रूपमा सेवकाई गरिराख्नु भएको छ। निश्चय पनि यो प्रभुलाई धन्यवाद दिने कुरा हो। परमेश्वर उहाँलाई चलाइराख्नु भएको छ र आगामी दिनमा अझै पनि प्रभुले उहाँलाई शक्तिशाली ढङ्गले चलाउँदै जानुहुनेछ। हामीलाई त्यो विश्वास छ। हामी उहाँका लागि निरन्तर रूपमा प्रार्थना गरि नै रहनेछौँ। र यति भन्दै र फेरि पनि हाम्रो पास्टर श्यामज्यूलाई धेरै धन्यवाद तपाईँको समयको लागि र हाम्रो मिठो कुराकानी गर्ने अवसर मौका प्रभुले जुटाउनु भयो र यो समयमा समयको लागि उपस्थित हुनुभयो, यसको लागि एकदमै धन्यवाद भन्न चाहन्छु। र यति बेला पनि हामी छुट्नेछौँ र धेरै धन्यवाद र जय मसीह, जय मसीह।